एमसीसी पास गर्ने कुरो त हामीले बोल्ने, मेरो मुखबाट बोल्नै भएन मैले त, किनभने बोलो कि पोलो भन्ने भइहाल्छ।
त्यसो एमसीसीको उपाध्यक्ष चाहिँ नेपाल के गर्न आउँदैछन्, यो अलिकति
उहाँ अब यस्तो छ, हामी अलि सेना टाढा थियो, पुलिस अगाडि जस्तो देखिन्थ्यो, सशस्त्रहरू थिए, पुलिस सेना चाहिँ अलिक पर हो कि भन्न सकिन्थ्यो भने सेनाहरू चाहिँ हुन् नै हुन्। कसैको घरको छतमाथि थिए सेनाहरू भने कोही कता थिए, किन हो त्यस्तो देखेँ मैले। विष्णु माझीको कुरा गर्दा उहाँलाई कुनै टर्चर पनि छैन, उहाँ राम्रो आनन्द, उहाँका साना बच्चा छन्।
चर्चाको लागि नै अहिले चाहिँ उहाँ लुक्नु भएको भन्ने चाहिँ तपाईँको तात्पर्य हो।
अब चर्चाको लागि नै भनेर यसो छ, चर्चा पानीको सतह बढ्ने, बहाव बढेर आउने, बहाव बढेर आउने र तपाईँको चाहिँ डरलाग्दो अवस्था आउने र मानिसहरू नै ओल्लो ठाउँबाट पल्लो ठाउँ सर्नुपर्ने अवस्था र सुकुम्बासीकरण पनि हुनसक्छ टाइपका कुराहरू मैले पटक पटकै लाइभमा बोलेको थिएँ भने
विष्णु माझीको स्वरमा टेस्ट छ।
टेस्ट छ। र अब सर्वव्यापी नै हुनुभयो उहाँ, विश्वव्यापीको कुरै नगरौँ, यो 3 करोड नेपालीभन्दा बढ्ताले पनि गर्छ भन्ने अनुमान गरिसकेँ मैले। अब देशमा भनेको रक्तपात र अशान्ति मात्रै मचिने देखिन्छ, अनि शान्ति भन्नु होला
एमसीसी पास हुँदै हुन्न त्यसो भए।
हुँदै हुन्न नै भन्छु म, कन्फर्म भनिदिनु न भन्नुभएकोलाई
आदरणीय दर्शकवृन्द नमस्कार। अहिले पछिल्लो अवस्थामा देशमा एउटा काठमाडौँमै बाढीले वितण्ड मचाएको छ भने देशका विभिन्न ठाउँमा चाहिँ हत्या, हिंसा, बलात्कारका घटनाहरू बढिरहेका छन्। सङ्खुवा सभामा चाहिँ आज मात्र, हिजो होला सम्भवतः, एकै परिवारको 6 जनाको चाहिँ हत्या गरिएको छ। र अर्को कुरा चाहिँ देशमा एमसीसी को पास गर्नका लागि चाहिँ यता अमेरिकाबाट एमसीसीका चाहिँ उपाध्यक्ष नेपाल आउँदैछन्। अब देशमा के हुन लागेको हो, देश अब कसरी अगाडि बढ्छ, अब यही शेरबहादुर देउवाको कार्यकालमा नै एमसीसी पास हुने हो कि भनेर यत्रतत्र चाहिँ एउटा आशंकाहरू बढिरहेका छन् भने अर्कोतिर चाहिँ जनताहरूले एमसीसी कुनै पनि हालतमा चाहिँ पास गर्न दिने छैन भनेर जनताहरू उत्रिरहेका छन्। तर यता सरकारबाट भने एमसीसी पास गर्नका लागि सुरक्षा षड्यन्त्र पनि अलिकता कडा गरिएको भनेर भनिरहेका छन्। त्यसै गरी चाहिँ एमसीसी जुनसुकै हालतमा चाहिँ पास गरिनुपर्छ, एमसीसी पास गरिँदा चाहिँ अमेरिकी सेना नेपाल आउँदैन भनेर चाहिँ अलिकता केही व्यक्तिहरूले चाहिँ त्यसरी पनि एउटा टिका टिप्पणी गरिरहेका छन्, एमसीसी पास गरिनै पर्छ भनिरहेका छन्। अब के हुन्छ त अब देशमा? अब एमसीसी पास भएर अमेरिकन सेनाले चाहिँ नेपाली जनताको छातीमा बुट बजार्ने हो त? अब देशमा कस्तो अवस्था आउँछ? त्यसै गरी विष्णु माझीको पछिल्लो अवस्थामा चाहिँ विष्णु माझीको चाहिँ उहाँको गीतले पनि तहल्का मचाएको छ। विष्णु माझीलाई चाहिँ कतै चाहिँ एउटा बन्धक बनाइएको हो कि भन्ने खालको कुराहरू पनि आइरहेका छन्। यिनै समग्र विषयमा हामी कुराकानी गर्दछौँ। हामीसँग कुराकानीका लागि हुनुहुन्छ राष्ट्रवादी माता सबिता आचार्य हुनुहुन्छ। तपाईँलाई स्वागत छ माताजी।
धन्यवाद। सम्पूर्णलाई नमस्कार र तपाईँलाई पनि धेरै लामो समयपछि आउनुभयो, जन्मदिन पछिको समय भनौँ। अहिले त्यति भिडियोहरू पनि राखेको देख्दिनँ, तपाईँ पनि व्यस्तता हुनुहुन्छ होला, व्यस्तताको बावजुद काम पनि यही हो, देखिरहन्छु अनलाइनमा त राखेको न्युजहरू पढ्ने गर्छु र मलाई त्यही अब ढाडको समस्या भएर आरामै गर्दैछु र अलिअलि सकि नसकी हेर्दैछु। अब मलाई धेरैले चिन्नुहुन्छ र गोर्खा लाइभ भनेर थियो, अहिले चाहिँ गोर्खा न्युज बनाउनु भएको छ। त्यसमा खोइ त माताजी सधैँ आउने मान्छे के भयो कसो भयो भनेर गुनासो धेरैले पोख्नुभयो। लाखौँ फ्यान फलोइङहरू मेरो त्यहाँ हुनुहुन्छ, तपाईँकोमा प्रायः धेरैले हेर्ने गर्नुहुन्छ। चित्त बुझ्ने कुरा हेरे पनि नबुझ्ने कुरा हेरे पनि हेर्न चाहिँ धेरैले नै हेर्नुहुन्छ। अब अघि तपाईँले भन्नुभयो मलाई चिन्नुहुन्छ, मेरो परिचय मैले दिन पर्दैन, मेरो नम्बर म अन्त्यमा दिन्छु। सबैले पत्रकारलाई नम्बर पत्रकारको नम्बरमा फोन गरेर डिस्टर्ब बनाएका कुराहरू पनि आएका छन्।
अहिले भन्नुहोस् न।
तपाईँहरू पनि कहिले कुन काम कहिले आफ्नै व्यस्तता हुन्छ। अब मेरो नम्बर त म अन्तिममा दिन्छु, यो अन्त्यसम्म सुन्नुपर्छ उहाँले, मैले के के बोल्छु, मेरो विशेष नम्बर दिन्छु, त्यो नम्बर अन्त्यमै हुन्छ र तपाईँले अगाडि पनि राखिदिन सक्नुहुन्छ।
त्यसो भने तपाईँले आज एउटा कुरा खुलस्त पार्नुहोस्।
अब तपाईँले अघि भन्नुभयो हाम्रो नेपालमा चाहिँ विभिन्न घटनाहरू भइरहेका छन्, जस्तै आज त बाढीले वितण्डा नै मचायो अघि तपाईँको शब्दमा भन्ने हो भने। र मैले तपाईँलाई 2021 इस्वी सम्मतको दिन यहाँ माथि डाँडामा बसेर एउटा अन्तर्वार्ता दिएको थिएँ, तपाईँ लगायत केही मिडियाहरूसँग, र पटक पटक लाइभमा पनि बोलेको थिएँ, पानीको सतह बढ्ने, बहाव बढेर आउने, बहाव बढेर आउने र तपाईँको चाहिँ डरलाग्दो अवस्था आउने र मानिसहरू नै ओल्लो ठाउँबाट पल्लो ठाउँ सर्नुपर्ने अवस्था र सुकुम्बासीकरण पनि हुनसक्छ टाइपका कुराहरू मैले पटक पटक्कै लाइभमा बोलेको थिएँ भने अमेरिकाको न्युयोर्क भनेर पनि मैले त्यहाँ चाहिँ खतरा हुनसक्छ, भूकम्प जस्तो प्राकृतिक कुराहरू पनि पानीको सतह बढ्ने भन्ने कुरा थियो भने न्युयोर्कमै त्यहाँ नजिकै कता भूकम्प गएका कुराहरू पनि आए अमेरिकाकै भने भूकम्पको त सामान्य कुरा भयो, ल ठिक छ, क्षति के कति भयो त्यो विवरण मैले हेर्न सकिनँ, हेर्न पाइनँ, थाहा भएन। अब अर्को चाहिँ बाढीले चाहिँ सङ्कटकालै लगाउनु परेको अवस्था र प्लेनहरू नै आवाजात बन्द गर्नुपर्ने अवस्था भनेर मैले खसोखास पत्रिकाबाट हेरेको हो र मैले त्यही देखेँ। र हामी अमेरिकातिर किन जाने, हाम्रै नेपालको काठमाडौँमा पनि मैले थाहा पाउँदा म काठमाडौँ बसेको 15-16 वर्ष भयो, तर यसरी चाहिँ यस्तो चाहिँ बिच सहरमा शङ्खमूल जस्ता लगायतका बिच बानेश्वर, अनामनगर यस्तो भएको चाहिँ थाहा थिएन।
बनेपा।
बनेपा होइन, अब त्यस्तो राम्रो सिटी, हामी त बनेपा बनेपा भनेर जग्गा किन्ने भनेर चाहिँ सबैजना चाहिँ खोजी नीति गर्नुहुन्छ, करोडौँ चाहिँ सम्पत्तिहरू त्यहाँ लगानी गर्नुभएको छ, आफ्नो गाउँको जग्गा जमिन बेच्नुभयो, बाहिर विदेशबाट दुःख गरेर ल्याउनु भयो, सबै अनामनगर भन्नुहुन्छ, अफिसदेखि लिएर हरेक कार्यालयहरू होइन, हाम्रा पत्रकारहरूकै लगायत अरू नै कुनै पनि मेन पावर लगायतका जुनै पनि भनेपछि आजको त्यो डुबान देखेर म त हामी तपाईँ दिप भाइ हामी त आनन्दको ठाउँमा बसेका रहेछौँ, न हाम्रो ठाउँमा पहिरो जान्छ, न हाम्रो ठाउँमा कुनै भेलबाढी हुन्छ, रातभरि पानी परेको थाहा छ, केही कतै असर पार्ने भयो, कत्रो चाहिँ पानी पऱ्यो भनेर 2 बजे उठेँ म, साह्रै नराम्रो लाग्यो पानी परेको देखेर एकछिन भगवान्सँग कृपा गरेँ, डरै भयो नि त। अब हामी हुन त अब पहिरो जाँदैन कुनै केही होइन, सम्झिन थालेँ म तराईतिर सम्झेँ, किनभने तराईका ठाउँमा त अब सप्तकोशी नजिकै बहाव बढ्ने हो के हो कसो हो, तराईको उहिले बच्चामा सानो हुँदा भेलबाढी आएर धेरै मान्छे बगाएर लगेको थियो भन्ने कुरा सम्झेँ। र 2020-21 सालतिर होला चितवनमा पनि बाढी आएर चाहिँ धेरै मान्छे विस्थापित हुनु परेको र कति मान्छे त कैयौँ मरेका खबर पनि त हामीले पुराना न्युजहरूमा सुन्न पाइन्छ। मलाई चाहिँ त्यतातिर डर लाग्यो भाइ। अनि म चाहिँ अब यो कतिपय अलिकति पानी फोगटिया खर्च नगर्ने मान्छे परे, आकाशबाट परेको पानी चाहिँ भाँडो लगेर चाहिँ राति 2:30 बजे थापे पनि पुरै भरिएछ, भरेर गल ल ल ल ल खोल्यो बगे जस्तो गर्छ माथिबाट, हेर्नुहोस् त्यो धारामा तल तल झर्छ आउँछ आवाज, छक्क परे। अनि एकछिन बसेँ, हे भगवान् यो के भएको भने कालो मैलो छ राति रौँदो, अब त्यो उज्यालो हुने त कुरै भएन। अनि यति ठुलो पानी पऱ्यो म पनि सुत्न सकिनँ र यसले केही न केही गर्यो भन्यो। यता अब बाढी भयो, केही परिवारहरू विस्थापित भएका र यता बल्खुतिर पनि खाद्यान्नको आफ्नो चाहिँ खान गाह्रो भएको भनेर खाना खुवाएर यो भर्खर मेरो दिदीहरू पनि त्यहाँ आउनुभयो भने त्यहाँको चाहिँ उहाँहरूको बेड लोबेडदेखि लिएर चाहिँ सबै राम्रो राम्रो महँगा महँगा चिजहरूमा पनि अब त्यो बिचरा माया लाग्दो अवस्था छ माताजी, सबै बाढी पस्यो सुकुम्बासी बस्तीहरूमा एकदम महँगो चिजहरू किनेको रहेछ, गाह्रो साह्रै दया लाग्यो भनेर यहाँ अहिले मलाई दिदीले सुनाउनु भएको थियो फोनमा, अहिले यहाँ आउनु भएको छ। भनेपछि अब अझै यस्ता चिजहरू त होलान्, प्रकृतिले दुःख दिइराखेको छ। अर्कोतिर कोरोनाको नाममा चाहिँ सकसपूर्ण नै छ भने नेपालमा त ठिकै छ, दिनमा 100 जना अरू बेला नि मर्थे, विश्वका हर ठाउँमा मर्छन् नै। अमेरिकामा सुन्दैछु अहिले कोरोनाको समय जनसङ्ख्या बढेको र देश विदेशका विभिन्न ठाउँमा बढ्दै गएका खबरहरू आएका छन्। यो चाहिँ राजनीतिक कोरोना भन्छु म चाहिँ होइन, यो राजनीतिक खेल हो, यो सबै षड्यन्त्र हो। यो जुन देशले बनाएको हो त्यसले मात्रै यसलाई निमिट्यान्ने बनाउन सक्छ। यो 2027-28 लाग्ला, 25 देखि माथि पनि जाला जस्तो लाग्छ हेर्दै जाँदा यसलाई निमिट्यान्ने बनाउनको लागि। किनभने मैले बुढापाकाको कुरा सम्झिँदाखेरि चाहिँ धेरै मासु खान्छन्, हत्या गर्छन्, हिंसा गर्छन्, बलात्कार, यो मान्छे मारा भए, यो शाकाहारी मान्छेहरू मात्रै जङ्गलमा बसेका गाउँमा बसेका बाँच्छन्, सहरका धेरै मान्छे मर्छन् भनेको कुरा चाहिँ बुढापाकाको कुरा सुनेको थिएँ। अहिले मैले साँच्चै त्यही मनन गर्दैछु, सहर बजारकै मानिसहरू सुसाइड गर्छन्, सहर बजारकै मान्छेमा नेगेटिभता आउँछ, सहर बजारकै मान्छेहरू हत्या हिंसामा बढी आबद्ध छन्, लुटपाटमा पनि सहर बजारकै छन्। भनेपछि गाउँमा त खासमा हामी पनि गाउँमा जन्मेको मान्छे, तर विकट गाउँ होइन मेरो त, धनकुटाको सदरमुकामबाट नजिकै 1-1.5 घन्टामा पुग्ने ठाउँ हो। अब र पनि त्यस्तो कहिले पनि सुनिएन। यदा कदा पश्चिममा यस्तो भयो अरे भनेको सुन्थ्यौँ हामी त, रेडियोमा समाचार नसुन्ने हो, रेडियो नेपाल थियो, त्यसपछि टेलिभिजन टिभी हेर्न थालियो अलि पछि। तर त्यति टिभी हेर्ने समयमा कलेज सलेज एसएलसी दिने, टेस्ट दिएर एसएलसी दिने लगायत बाहिर बाहिर बस्यो, त्यो टिभी अब सम्झना मात्रै गरिन्छ। अहिले त अब छ्यापछ्याप्ती हाम्रो मोबाइलमै छन् मिडियाहरू। अब यो भन्दै गर्दा अहिले चाहिँ हाम्रो शङ्खसभाको नगरपालिका 1 उम्लिङमा कार्की परिवारको 6 जना परिवार भनेर चाहिँ एक बिहान एकजनाले मलाई यो न्युज पठाउनु भएको थियो। पठाउने हुनुहुन्छ सरिता गौतम शङ्खसभाबाटै। के हुन लाग्यो माताजी, यो भयो नि एकदमै गाह्रो भयो, तपाईँको आशीर्वादले यी हत्याराहरू पत्ता लाग्छ लाग्दैन भनेर भन्दै हुनुहुन्थ्यो। मैले उहाँसँग फोन गरेँ, फोन गरेपछि डिटेल्स हो कि होइन भनेको एकछिनपछि त रातो पार्टीमा पनि समाचार आयो अनि हो रहेछ भन्ने कुरा पनि प्रमाण भयो र हो हाम्रो यहाँ चाहिँ प्रहरीहरू पनि पुगिरहेको कुरा छ, हामी पनि यहीँ हो, अब बाँच्न गाह्रो भयो, हजुरले हत्या हिंसा काट मार भन्नुहुन्थ्यो, यतैतिर टरो कि क्या हो पनि भन्नुभयो। मैले यो त राजनीतिक कुरा पनि हुन् बहिनी, अब यस्ता कुरा त छँदैछन् भनियो। अब हेर्नु न अहिले बुढा 90 वर्षका बुढा अनि दुईटा नाति, एउटा दुबई होला अनि एकजना मलेसियामा हुनुहुन्छ भन्ने कुरा छ। अरू सबैलाई चाहिँ विभत्स रूपमा चाहिँ हत्या गरिएको कुरा सुन्दाखेरि शङ्खसभाको उम्लिङ भन्ने ठाउँमा कार्की थरका परिवारहरूमा त्यो घटना भएको देख्दा यो कि एउटा कुरो के हुन्छ भन्नुहुन्छ भने आर्थिकै रूपमा हुन्छ सबै कुरा यो घटना गराउने भनेको र छोराहरूले कमाउँदै गरेको होला रिसिबी आर्थिक। त्यसैले अब तपाईँ हामीलाई पनि त बाटो हिँड्न गाह्रो छ, कुन टिभी भन्दा गोर्खा न्युज भन्नुपर्छ, अब म को भन्दा सबिता माता, त्यसैले आँखा छोपिने गरेर पनि मास्क लाउने हो कि रुमाल बान्ने हो, त्यो अवस्था भइसकेको छ। मान्छेले मान्छे चिन्न एकदम सकसपूर्ण अवस्था छ पत्रकार भाइ। र आज म नर्भस पनि छु, दुःख लागेको छ। र एकातिर अघि नै तपाईँले जोड्नुभयो, लामो क्वेसन गर्नुभएको थियो, क्वेसनको एन्सर दिँदैछु म। एमसिसीको कुरा भनेर पारित गरिसके या अमेरिकी सेना यहीँ अमेरिकन एम्बेसीमा छन् वरपर बसिरहेछन्, तर तिमीहरू देख्दै देख्दैनौ भन्ने कुरा छ। त्यो हावा कुरा चाहिँ विश्वास म गर्दिनँ र त्यो हुन सक्दैन। अर्को कुरा भन्नुभयो एमसिसी पास हुने कुरामा पनि अब देशमा भाँडभैलै मचिन्छ। मैले सुरुमै प्रधानमन्त्री शेरबहादुर देउवा खालि केपी शर्मा ओली नै भन्न आउँदो रहेछ, किन हो मेरो मुखमा त्यो त थाहा भएन, बा फेरि उहाँ चाहिँ हुनुहुन्छ र त्यस्तो आएको हो कि मैले चाहिँ त्यो चाहिँ बुझ्न सकिनँ। फेरि पनि उहाँका योग ग्रह त नराम्रा होइनन्, छन् नै भनेको छु मैले। 3-4 चोटिका कुरा 3 चोटि त हुनुभयो, अझै एकचोटि हुनुहुन्छ कि भन्ने कुरो हो थियो। सबै हो भन्दैमा पुग्नुपर्छ भन्ने पनि छैन। र 17 महिना उहाँ प्रधानमन्त्री हुनु हुँदैन भनेको थिएँ। उहाँको ज्योतिष के हुनुहुन्छ उहाँको नाम मलाई थाहा भएन। उहाँको निकै चर्चामा उहाँले ल्याइदिनु भयो, उहाँका अब होला आफन्तको गाउँको होला, कोही होलान् आफ्नै जान्ने मान्छे होला उहाँ, म त उहाँलाई चिन्दिनँ, मैले देखा पनि छैन। उहाँले चाहिँ राम्रो हुन्छ, उहाँका ग्रह बलिया छन्, 7 चोटि प्रधानमन्त्री हुनुहुन्छ मैले देखेको भन्नुभएको छ। ठिक छ, उहाँको कुरो फरक पर्यो, तर उहाँले भन्दै गर्दा मैले चाहिँ 17 महिना हुनु हुँदैन, उहाँलाई अप्ठ्यारो पर्छ, गाह्रो आउँछ भनेर मैले बोलेको छु। अहिले नभन्दै उहाँ प्रधानमन्त्री भएर न मन्त्रीमण्डलको गठन भएको छ पत्रकारजी, एकजना गृहमन्त्री हुनुहुन्छ अनि अर्को हाम्रो ऊर्जा मन्त्री हुनुहुन्छ पम्फा भूषाल, अनि अर्को के मन्त्री हुनुहुन्छ, खै अरू मन्त्री हामीलाई आवश्यक पर्ने मन्त्री। अब अहिले शिक्षा क्षेत्रकै कुरा गर्ने हो भने शिक्षा हराइसकेको अवस्था छ अहिले चाहिँ, बच्चाहरू चाहिँ छाडा प्रवृत्तिमा लागिसकेका छन्, विकृति विसङ्गति मौलाएको अवस्था छ। भनेपछि अब चाहिँ तपाईँ र हामीले हेर्दै गर्दाखेरि अब देश भनेको झन् भड्खालोमा जाँदैछ पत्रकारजी। र 2078 साल भनेको काटमार, हत्या, हिंसा, अत्याचार, जेल जाने, ठुल्ठुला नेताहरू जेल जाने, जेल लगाउनु पर्ने बाध्यता हुनपर्छ भन्ने कुरामा चाहिँ मैले चाहिँ विश्वास गरेकै छु पत्रकारजी। र तपाईसँग त पटक पटकै भनेको छु, तपाईँ सामाजिक हुनुहुन्छ, समाजका यथार्थ चित्रण बाहिर ल्याइदिनुहुन्छ, तपाईँ ए लोग्ने स्वास्नीको झगडा पनि ल्याउनुहुन्न, तपाईँ सामाजिक रूपमा ल है पत्रकार भाइ भन्यो भने तुरुन्तै आइपुग्नुहुन्छ। र अरू अब देखियो समाजमा धेरै व्यथिति विकृतिहरू पनि छ यो हर क्षेत्रमा, र सबै पत्रकारले लेखे अनुसार समाचार सत्य नहुन पनि सक्छ। तर रातो पार्टी मैले हेर्ने गरेको छु, ओम दाई मेरो भक्त पनि हुनुहुन्छ, ओम शर्मा जो हुनुहुन्छ उहाँकै हो रातो पार्टी। मैले सुरुमा रातो पार्टी भर्खर स्टार्ट हुँदा उहाँलाई मैले भिडियोसहित एउटा अन्तर्वार्ता पनि दिएको थिएँ, त्यो अझै पनि खोज्न सक्नुहुन्छ तपाईँहरूले। ऊ बेला मलाई थाहा भएन भिडियो भनेर, तर म चाहिँ त्यसरी बोल्ने, अडियो होला भन्ठाने, भिडियो नै रहेछ पछि आउँदा त मलाई पनि अचम्मै लाग्यो र डराएँ पनि, टिभी अनुहार देखाउन अलि लजाउने मान्छे, अब अहिले त ठिक ठिकै लाज लाग्दैन खासमा। र मैले भन्नु खोजेको रातो पार्टीले देख्दाखेरि एमसिसी पारित भइसक्यो अब अथवा चाहिँ हुन आँटेको या कन्फर्म सबै कुरो मिलाएर अब केही कुरा मिलाउन आउने हो भन्ने खालका कुरा चाहिँ बिहान रातो पार्टीमा आएको थियो। ओहो भने म यता भक्तजनसँग थिएँ, मैले त्यो डिटेल्स पढ्न पाइनँ। र एमसिसीको विरोध गर्नेमा 2-2.5 वर्षदेखि नै कुरा चलेअनुसार एबिसी खबर नेपाल अनि तपाईसँग मैले बोलिरहेको छु, पटक पटक लाइभमा त धेरै नै बोल्छु, तपाईँहरूसँग होला 15 दिनमा एकचोटि अन्तर्वार्ता दिउँला, सधैँ भ्याउँदिनँ म, मेरो पनि काम छ, स्वास्थ्य स्थितिको अवस्था गाह्रो हुन्छ। मैले बोलेको थिएँ भने त मैले बोलेकै पुग्नुपर्छ भन्ने छैन। अब भनेको नि संविधानको अन्तिम, गणतन्त्रको अन्तिम, सङ्घीयताको अन्त्य अब जाँदैछन् टुक्राई सबै सबै, अब एक मस्ट एउटा चिज, त्यही पुरानो चिज, पुरानो संविधान 2047कै त्यही देख्छ मेरो आँखाले झलझली। र आजै मात्रैको सपना अघि तपाईँलाई पनि भने मैले, हुन त हिजो बेलुका गृह मन्त्रालयबाट अलिक खडा गरेर चारैवटा निकायहरूलाई चाहिँ अलिकति स्ट्यान्डमा बस भनेर आएको समाचार हेरेर हो या के हो, तर मैले जताततै सेनाहरू देखेँ, पुलिसहरू पनि देखेँ, पुरा डन्डा बोकेर बाटो बाटो घुमेको, म पनि डराइरहेको अवस्था थियो। भनेपछि मैले त्यस्तो सपना देखेँ। हुन त पुलिस सेना अलि सेना टाढा थियो, पुलिस अगाडि जस्तो देखिन्थ्यो, सशस्त्रहरू थिए, पुलिस सेना चाहिँ अलिक पर हो कि भन्न सकिन्थ्यो भने सेनाहरू चाहिँ हुन् नै हुन्। कसैको घरको छतमाथि थिए सेनाहरू भने कोही कता थिए, किन हो त्यस्तो देखेँ मैले। अनि म छक्क परेँ। म आज बिहानभरि पनि मलाई खासमा सन्चो भएन, म एक्सर्साइज गर्छु, कसै गर्दा नि हुँदैन, सुतेँ। यहाँ भक्तजन कोही काभ्रेबाट आउनु भएको छ, कोही यता सिराहाबाट आउनुभएको छ, जनकपुरबाट आउनुभएको छ, पुरानो हेराउनु भएको रहेछ। आफ्नो समस्या मैले भनेको नमान्नाले दशा लागेर त्यो ठ्याक्क पुगेर ठुलो चाहिँ घटना घरमा भएछ, त्यो चिज लिएर उहाँहरू आउनु भएको थियो। मैले एक दुईजना हेर्छु भनेको एकजना अमेरिकाबाट आउनुभएको थियो, मेरो 11 वर्षदेखिको भक्त, मेरै सल्लाह अनुसार चल्ने, उहाँसँग मेरो 1-2 घन्टा उहाँले टाइम लिइदिनु भयो, 5 मिनट भनेर बस्नु भएको थियो, 2-2.5 घन्टा अझै बढी होला। अनि म जुरुकै अब सकिनँ, मलाई साँच्चै गाह्रो भयो भनेर मैले तपाईँलाई फोन गरेको हो। त्यहाँ अघि के पाऊँ के पाऊँ भयो, उहाँले डिस्टर्ब गरेर हैरानै गर्नुभयो। हुन त त्यो दाइले हेर्नुहुन्छ, माफी चाहन्छु, तर हेरिसकेको कुरा पनि दोहोऱ्याएको दोहोऱ्याइ सकिसकेँ, पटक पटक्कै दोहोऱ्याउनुहुन्छ। मेरो बहिनीहरू उहाँ रुँगेर इसारा गरिसके मलाई, होइन मलाई त गाह्रो भइसक्यो, दाइ प्लिज है मैले तपाईँसँग बोल्नु बोल्छु, त्यही भएर म तपाईँसँग फोनमा बोल्न चाहन्न, तपाईँ एउटै कुरालाई लम्ब्याइ गरिदिनुहुन्छ, मलाई गाह्रो छ, म एकमात्र होइन, मेरो पत्रकार आइसके म गएँ माथि भनेर। अहिले भर्खरको त कुरो त अब खाना पनि त खानु पर्यो होला होइन, खाजा खानु पर्यो होला, पानी पिउने पनि समय हुँदैन। भनेपछि आज जम्मा 4-5 जना, अनि अर्को एकजना पोखराबाट एकजना ठकुरी आउनु भएको थियो, अर्को एकजना अस्ट्रेलियाबाट हेर्न पठाउनु भएको रहेछ, उहाँ आउनुभएको थियो। अनि अर्को एकजना दिदी अमेरिका नै प्रीति कि कृति श्रेष्ठ अमेरिका रहेछ घर, यहाँ दिदी लिएर हेटौँडा रहेछ माइत, उहाँहरू दुईजना आउनु भएको थियो। मैले आज हेरेको यही 5-10 जना यस्तै मात्रै हो, तर मेरा एकजना दिदी फेरि सधैँ बिरामी अरे, 2.5-3 महिनादेखि गोर्खा न्युज ए तपाईँकै त होला नि सधैँ आइराख्ने युट्युब भन्नुभयो, हेरेपछि उहाँको सर्लक्कै त्यो रोग सकेको नम्बर छ, तपाईँलाई दिन्छु, आफै सोध्न सक्नुहुन्छ। म चकित परेँ, म पो देखेको छैन, मैले भेटेको छैन। मेरो कुरा सुनेर चाहिँ छोराछोरीले नि मासु छोडे भन्नुभयो र उहाँले पनि छोड्नु भएको अरे। नेवार थर हुनुहुन्छ, उहाँको श्रीमान चाहिँ अधिकृत हुनुहुँदो रहेछ सरकारी, नाम नभनौँ, ती छ नाम, अहिले तपाईँले प्रत्यक्ष फोन गर्न पनि सक्नुहुन्छ, गोपनीयता हुन्छ नि सबै। अनि म यहाँ सुनाउँदै हुनुहुँदो रहेछ, उहाँ पुरानो आँकाहरू गफगाफ गर्दै हुनुहुँदो रहेछ, मलाई यस्तो हो भन्नुभयो। अनि के भन्नुभयो, कसको कुरो भनेको तपाईँकै हो भन्नुभयो। भित्र गएपछि हेर्दा उहाँले त्यो कुरा सुनाउनु भयो। अब उहाँहरू पनि हो झापादेखि आउनुभएको छ, मेरै भक्त हो भनेपछि अब विश्वास गर्ने चाहिँ छन्। अब कोही कोही त्यही हो। अब अस्ति केही कुरो गरौँ न, जन्मदिनको दिन त्यहाँ आश्रममा यसो सहयोग गर्न भनेर जाने भनियो, तपाईँ यहीँ आउनुभयो घरमा, तपाईँलाई एकपल्ट फोन गर्दा हुन त तपाईँ छेत्री बाहुन जस्तो हुँदैनन्, अरू राई लिम्बू मगर गुरुङहरू एकदम बोलेको कुरा सत्यता हुन्छ पत्रकार भाइ। म आफै बाहुन भएर नि मैले यो हाम्रो घृणा गरेको होइन, तर मलाई मन चाहिँ पर्न छोडो अब चाहिँ, किनभने कुरा काट्ने पनि यही जात हुन्छ। र त्यो दिन तपाईँ यहीँ आउनुभयो कुदेर, जति बिजी खाएको थियो कि थिएन खाना, कहाँ जाने काम थियो अरे, गएर त्यो आश्रममा हामी सँगसँगै जानुभयो भने त मलाई चर्चा ल्याउन खोजेको होइन, त्यो आश्रमले पत्रकार ल्याइदिनु होला, तपाईँसँग त 20-50वटा पत्रकारहरू जान्छन् भन्दा मैले पटक पटक मेरो कति सय खर्च गरेर फोन गरेँ होला, कसैको एनसिएल नम्बर थियो, कसैको चाहिँ एनटिसी नम्बर थियो, पैसै त जान्छ नि होइन भाइ भन्नुहोस् त। त्यसले गर्दा उहाँहरू सामाजिक कामको लागि उहाँहरू आउनु भएन, उहाँ कसैलाई हाई हाई लाग्यो, कसैलाई के लाग्यो, कसैलाई दिक्क लाग्यो होला, त्यो खिचिदिने हो, सेवा गरिदिने हो। तपाईँले राख्नुभयो भिडियो, तपाईँको पनि 10-12 हजारले हेरेको देखेँ मैले, धेरैले नहेरे पनि त्यतिले त हेरिदिनु भयो भनेपछि अब भन्दैछु त, क्लियरै पार्दैछु त।
आज एउटा कुरा तपाईँले क्लियर पार्नुहोस् त, अब एमसिसीको चाहिँ उपाध्यक्ष नेपाल आउँदै छन् होइन, अब के एमसिसी पास गर्ने खेलै हो? अब एमसिसी पास हुने हो? अब
मैले कुरो गर्दैछु, कोही यही देशका नागरिक कोही भगवान जस्ता पनि छन्, कोही सामाजिक अभियन्ता जस्ता पनि छन्, कोही कुसामाजिक अभियन्ता पनि छन्, कु आयो अगाडि भनेपछि अत्याचार गर्नेहरू पनि छन्, कोही चाहिँ विदेशको संस्कार सिकेर यहाँ मनोरञ्जन गर्नेहरू पनि छन्। भने यहीँको संस्कार हुनुपर्छ है, आफ्नै जात आफ्नै धर्म आफ्नै धर्म कुल सन्तान भनिन्छ नि त, शास्त्रमै छ नि त यो कुरा त भन्ने बुझिन्छ भने म भन्दैछु कोही चाहिँ विदेशी ठिक हो, विदेशी धर्म ठिक हो, विदेशी भनेको मेरो दाहिने हात हो, ऊ बिना म बाँच्न सक्दिनँ भनेपछि प्रेममय बन्नु हुँदैन।
तपाईँले अलिक सिधा सिधा भन्नुहोस् त।
यहाँ त प्रेममय बनेका छन् धेरैहरू भनेपछि लभ म्यारेज गर्ने भन्नु खोजेको कुरो बुझ्नुभयो। आज केपी शर्मा ओली र प्रधानमन्त्रीले पनि पहिला लभै जस्तो भयो, त्यो लभ डिभोर्स हुन्छ भने तपाईँ हाँसोमै उडाउनु भयो। अहिले प्रचण्ड र शेरबहादुर देउवाको पनि त्यस्तै, त्यो पनि छुट्छ टुट्छ, उहिले नै भनेको छु, बोलेकै छु त्यो कुरा यो। र अब भनेको टुक्रे हो, टुक्रे राज्य भनेर उहिले पढेको थियो। अब यी नेताहरूको काम हुँदैन। अब नेताजी भनेको अब सकसपूर्ण, अब जनतालाई बाँधेर घरमा एउटा पुलिस चारतिर पुलिस राखेर पनि पुग्दैन। हामी 3 करोड नेपाली छौँ, त्यसैले गाउँ गाउँका त लाटा होलान्, सहर बजारका त्यत्तिकै हेरेर बस्दैनन्। किनभने गुठी विधेयकभन्दा ठुलो आन्दोलन अब हुँदैछ पत्रकार भाइ। यो अमेरिकी के आउँदैमा भन्न खोजे होइन, मैले बोलेको पहिल्यै छ।
सरकारले त अब नबोल्न भनेर पनि एउटा कानुनी रूपमा नै अलिकता कडाइ गर्दै आएको छ नि।
सरकारले गर्नु सक्दैन, उहाँले
अब सरकारले आजै मात्र अमेरिकन एम्बेसी अगाडिबाट 6 जना पक्राउ गरेर लगेको छ होइन एमसिसीको।
होइन यस्ता पक्राउ गर्छन्, आउँछन्, 6 जना पक्रेर काम छैन हजुर। अमेरिकाको अथवा कुनै पनि अमेरिका इन्डियादेखि लिएर जुनै सेनाले आए पनि यहाँ थाम्न सकिँदैनन्। 3 करोड नेपाली भनेको यहाँ होइन हो, 3 करोडमा 5 लाख अगाडि उत्रिए सडकमा भने पनि यहाँ हुँदैन। त्यस कारणले सानोतिनो सजिलो कुरो चाहिँ छैन र पास गर्ने कुरा चाहिँ पहिल्यै पास गरेका भए चाहिँ कोनी कोनी म जान्दिनँ, तर अबको समय उत्तम चाहिँ छैन। किनभने एमसिसी पास गर्ने कुरो त हामीले बोल्ने, मेरो मुखबाट बोल्नै भएन मैले त, किनभने बोलो कि पोलो भन्ने भइहाल्छ।
त्यसो एमसिसीको उपाध्यक्ष चाहिँ नेपाल के गर्न आउँदैछन् त्यो अलिकति खुलाइदिनुहोस् तपाईँले कसरी बुझ्नु भएको छ?
उहाँ अब यस्तो छ, हामीले विदेशी पाहुनालाई स्वागत गर्नुपर्छ पत्रकार भाइ। म पनि विदेश गएको छु, विदेशीले गर्ने व्यवहार मैले भोगेको छु, मैले देखेको छु, पख्नु न, मैले देखेको छु।
यो राम्रो सङ्केत हो एमसिसीको उपाध्यक्ष नेपाल आउनु अहिलेको समयमा।
हामी भोलि विदेशै जानुपर्छ हर चिजमा। हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ अमेरिकामा, लाखौँ 4-5 लाखभन्दा बढी नेपाली हुनुहुन्छ। त्यहाँ मेरा कोही स्ट्यान्डर्ड व्यक्ति होला, कोही हाम्रा चाहिँ नर्मल व्यक्ति होला, कोही डिबी परेर जानुभएको छ, सेवा सुविधा दिएको छ। हुन त अमेरिकालाई हामीले के दियौँ भन्न खोजेको त होइन मैले। अमेरिकालाई हामीले यहाँ बास दिएको छौँ, उनीहरूको एम्बेसी छ, सारा चिज बनाएका छन्, यिनीहरूको जग्गा जमिन पनि कहाँ छ भनेको सुनेको छ यता हाम्रै नेपालको, भनेपछि उहाँलाई स्वागत गरिन्छ। यहाँ अमेरिकामा चाहिँ अमेरिकी हाम्रा राजदूतहरू पनि त यहाँ हुनुहुन्छ नि त, अमेरिकी चाहिँ यहाँ उहाँलाई भेट्न पनि आएको हुनसक्छ र कोही हाम्रा देशका स्थिति बुझ्न नि घुम्न पनि आएको हुनसक्छ।
तर देशमा त सनसनीपूर्ण अलिकता त्रासदी बढाएको छ नि यो कुराले चाहिँ।
प्रकृतिको ठिकै छ, प्रकृतिले भरिभराउ भरिपूर्ण भएको यो देश यसरी घुम्न पनि आएको हुनसक्छ। अब बाइडेन को चाहिँ भनिन्छ हिन्दूकै कुरा जोड्न सकिन्छ, बाइडेनसँग हेर्ने हो भने अमेरिकी राष्ट्रपतिको कुरा गर्ने हो भने उहाँसँग रिलेटेड केही हुनसक्छ, त्यो त हिन्दूकै कुराहरू जोडिएको छ। उहाँसँग उहाँ जित्दाखेरि खुसी भएर हिन्दू भनेर निकै नाचेको पनि देखिन्थ्यो। अब मलाई राजनीतिक त मलाई आउँदैन, तर उहाँलाई सम्मान स्वागत गरौँ, ढुङ्गाले हान्ने होइन, पाहुनालाई फुलले स्वागत गर्नुपर्छ।
तर यहाँ अभियन्ताहरू चाहिँ विरोधका लागि तयारी भइसकेका छन्।
तर उहाँलाई म दोष दिनँ, उहाँहरूले नबुझेर विरोध गर्नुभएको हो नि पत्रकार भाइ। म अमेरिका जाँदै मलाई कसैले ढुङ्गा हान्दैछ भने हाम्रो कोही मान्छे कोही केही हुँदैछ अमेरिकामा भने हामीलाई गाह्रो हुन्छ, हुँदैन।
त्यसो भने एमसिसीको उपाध्यक्षलाई चाहिँ फुलमालासहित स्वागत गर्ने हो हामीले।
त्यसैले होइन फुलमा अब फेरि तपाईँले भन्नुभयो हामीले हाम्रो बुझाइ किन फरक छ, हामी पढेका हौँ कि होइनौँ? उहाँ पाहुना हो, कोही न कोही व्यक्ति हो, कुकुर आए पनि हामीले स्वागत गर्नुपर्छ। उहाँ यही चिजले आएको हो भनेर ढुङ्गा हान्दाखेरि झटारो परो कि के भन्छ नि हौ, ठ्याक्क यता हानेको थियो त्यता परो भने जस्तो मात्रै हो यो कुरो। एमसिसीको कुरो चल्नु, अमेरिकैबाट यहाँ आउनु, हाम्रा देशका नेताको टुप्पी समातेर जेलमा लाने कि कारवाही गर्ने कि तुरुङ हान्ने कि झुन्ड्याउने कि टुडी खेलमा लगेर के के गर्ने हो, यहाँको नेतालाई गर्ने हो नि त। अनि अमेरिकाबाट आएको को पाहुना को राजदूत गाली गरेर काम छैन नि पत्रकार भाइ। आज अमेरिकामा छोराछोरी छन्, यहाँ आमाहरूको भिजा नलागेर आमाहरूलाई गाह्रो अवस्था परेको छ। अब हेर्नुहोस् न, मलाई त जानु परेन, म देखेर आएको छु, मलाई मन परेन, एक परेन, दुई परेन, तिन परेन, किनभने अमेरिकाकै सेवा सुविधा स्ट्यान्डर्ड देश म भन्दिनँ, मेरै देश स्ट्यान्डर्ड छ। गुन्द्रुक बेचेर घर किनेका छन्, चटपटे बेचेर घर किनेका छन्, तरकारी बेचेर घर किनेका छन्, भनेपछि मागेर पनि घर जग्गा जमिन जोडेका छन्। मगन्तेहरू देख्छु म यहाँ होइन, दिनैपछि त्यो मान्छे मेरोमा हप्तामा 2-3 पल्ट आउँछ भने उसले कतिपल्ट मागेर दिनमा उसले कति कमाउँछ त, त्यो मैले हिसाब गर्दछु। हो, मैले 505 दिएँ होला, कुनै बेला 1000 1100 दिएँ होला, अरू कसैले 50 5 रुपियाँ दिए पनि यो काठमाडौँको बासिन्दा हिसाब गर्नुहोस् त। मैले उहाँलाई एकपल्ट सोधेँ पनि, तपाईँ दिनमा 3-4 पल्ट आउनुहुन्छ अङ्कल, पल्किनु भयो कि क्या हो भने मलाई त डर पनि लाग्यो क्या, कहाँ हो घर भनेको नेपाली भन्यो, इन्डिया होइन भन्यो, यता त कता तराईतिर के ठाउँ जिल्ला भन्यो। भनेपछि हरेकको छ यहाँ त चाहिँ होटेल गर्नेहरूले छ। अहिले पो कोरोना आएर यो चाहिँ नेपाल सरकारले के समन्वय गरेको छ डब्लुएचओसँग, के को यो मास्क विक्रेता हो कि अर्को चाहिँ यो के भन्छ त्यो के पानी अरे हात धुने हात धुने हुन्छ नि, सेनिटाइजर मलाई आउँदैन यो सेनिटाइजर, यहीँ छ साबुन पानी, यहीँ छ खरानी, यसैले गर्न सकिन्छ, हाम्रै प्रयोग गर्न सकिन्छ।
पानी सेनिटाइजर।
खरानीले हात धुँदा कति राम्रो हुन्छ, किराहरू मर्छन् भनिन्छ। हाम्रै यहाँ गोबर गहुँतले यसो अचाउने यसो धुने, ए अर्को के हो गन्ध परे आउने गरेर हिजो दुईजना बहिनीहरू थिए, सेनिटाइजर खोले, ए नानी बन्द गर भनेको कालो मुख लाएर हेरे तिनीहरूले। मलाई मन पर्दैन नि त, त्यो सेनिटाइजरले त असर गर्छ, त्यसले दिमागमा असर गर्छ। कुनै पनि पर्फ्युमहरू नै आफूले छर्केर हिँड्ने हो भने त्यसले दिनभरि नै ग्रस्त बनाउँछ, होइन पत्रकारजी? कुनै पनि
त्यसो भने अफिसमा पनि के गौत चाहिँ छर्केर हिँड्नु पर्यो?
राख्नुपर्छ, हो राख्नुपर्छ। गहुँ त हात धुने त साबुन पानी धुने, मैले गहुँतै राख भनेको छैन। हामी त महिनावारी हुँदा शुद्धता हुनको लागि हामी त चोखिन्छौँ। ऊ मेरो गहुँ त बोतल त्यहीँ देख्नु भएको छ, हो त किराहरू मर्छन् भनेको छ, कीटाणुहरू फोहोर गोबरले लिपि पोतिन्छ।
हिन्दू परम्परा अनुसार चाहिँ गौतलाई चाहिँ अलिकति शुद्ध मानिन्छ, तर त्यो एक हिसाबले भन्ने हो भने अलिकति अशुद्ध चिज पनि बुझिन्छ नि त्यसलाई चाहिँ।
अब होइन बुझिन्छ, अशुद्ध चिज केही बुझिँदैन। ऊ गाईले गहुँतलाई हामीले किन सम्मान मान्छौँ भने जडीबुटी खाएको हुन्छ गाईले, त्यही चिज हामी खाने गर्छौँ। विभिन्न पण्डितहरू
अन्य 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 चिजको जीवजन्तुको चाहिँ त्यो युरिनलाई त अशुद्धै मानिन्छ नि, जस्तो कि मान्छेको भनौँ,
होइन, अनि अन्य जीवजन्तुको त भनेकै छैन, मैले गाईको गहुँतको कुरा गरेको छु, राष्ट्रिय जनावरको कुरा गरेको छु। हामी त गाई पूजा गर्छौँ होइन।
तर त्यो युरिन त एउटै होला नि त, त्यसको पिसाब त एउटै होला होइन, शरीरबाट।
अब त्यो मान्छे र गाईको फरक छ त, अर्को किरा फट्याङ्ग्राको देखेकै छैन, फरक छ त, कुकुरको फरक छ नि। त्यो त त्यता नजोडौँ न हामी फेरि त्यो त्यता नजाउँ, हामी एमसिसीको तर्फ जाँदैछौँ कुरा। भनेपछि इस्कुस रोपेर तपाईँ स्याउ खोज्ने काम नगर्नु पत्रकार भाइ।
तपाईँले आज क्लियर पारिदिनुहोस् त्यसो भने, ठ्याक्कै बुझ्ने गरी भनिदिनुहोस् त, एमसिसी पास हुन्छ नेपालमा?
आज हाम्रा चिया पिउँदै गरौँ। आज हाम्रा देशका नेता हाम्रा सजिलो छैन, मैले सजिलो देख्दिनँ, खै सबैले छ भन्दै हुनुहुन्छ, म पो मरे त पिरले त, र मैले सजिलो देख्दिनँ
तपाईँले के देख्नु भएको थियो क्लियर रूपमा भनिदिनुहोस् आज। तर देउवा सरकार त एमसिसी पास गर्नकै लागि चाहिँ अदालतबाट ल्याइएको भनेको छ नि जनताहरूले।
होइन। ए अब अन्त्य हो, अन्त्य राजनेताहरूको अन्त्य हो। उनीहरू अब चुप लागेर कुर्सीमा बस्ने कि मुख सिलाएर बस्ने हो कि जेलमा बस्ने हो, अब अन्त्य आइसकेको छ। उनीहरू अन्त्य नि मर्ने बेलामा नि बुढो गाईले पनि भिर खोज्छ अरे, बुढो मान्छेले मर्ने बेला केटी खोज्दै हिँड्छ अरे भन्छन् नि भाइ, बिहे गर्नु पर्यो, एकजना बा अस्ति भेटिया तपाईँले देख्नुभयो प्रत्यक्ष, केटी हेरिदिनु पर्यो, त्यो देख्नुभयो त तपाईँले पनि। मर्ने बेलामा किन केटी चाहियो? अघि बिहान मात्रै सुन्दैछु एकजनाको खबर आयो, 65 वर्षका बुढा अर्काकी स्वास्नीसँग लागेर घर झगडा भएर चाहिँ बिजोक अवस्था भएर चाहिँ मलाई अघि बिहान फोन गर्दै हुन्थ्यो रोइ कराई गरेर। मैले भने म त्यसरी फोन गरिदिउँ त उहाँलाई, तर्साइदिउँ त भने, होइन माता थाहा पाउँछन् मेरो बुवाले त, मेरो स्वर त चिनिहाल्ने, स्वर चिने पनि अब मैले बोल्ने हो, थर्काइदिने हो भने मैले अर्कालाई थर्काएर मैले नि के गर्ने, सुसाइड गर्ला फेरि मैले थर्काएर। यहाँ त केही बोल्नु हुँदैन, मर्ने र मार्ने कुरातिर जान्छ। अब तपाईँले भन्नुभयो त्यही भनिनँ, के गरेको थियो हुन्छ नि। अब अहिले अमेरिकी एमसिसी भनेर सडकमा हो हल्ला मचाएको छ, युट्युब टेलिभिजनबाट आइरहेको छ। सर कुन टेलिभिजनले त एमसिसीको बारेमा प्रचारै गरौँ भनेको विज्ञापनकै कुराहरू पनि आए।
विज्ञापन एपी1ले।
AP1 private होला होइन, त्यो टेलिभिजन प्राइभेट गऱ्यो भने छ, पैसै खुवाएर त होला, ती सबै कुराहरू म जान्दिनँ।
हो।
हुन त सरकारको जे चलेको छ त्यसैतिर मिल्नु त परिगयो, फेरि फरक काम मिल्यो भने त भोलि जेलमा जाने होला फेरि। अब त्यो टेलिभिजनतर्फ पनि नजाउँ। अब विज्ञापन बाहिर सडकमा आइरहेको छ, एमसिसीकै मात्रै बढ्ता समाचारहरू सुन्न सकिन्छ, एमसिसी मुर्दाबाद भन्ने मात्रै कुराहरू छ। मेरो पनि तर्फबाट एमसिसी मुर्दाबाद भन्ने नै हो। र अब अहिले फेरि अमेरिकी आउनु खोजेको कुरामा त्योसँग रिलेटेड भइदियो। उहाँ के कारणले आउँदै हुनुहुन्छ त्यो कुरा आएर गएपछिका कुरा हुन त जो विदेशबाट पाहुना आउँछ देशमा केही न केही भुइँचालो जान्छ, राजनीतिक भुइँचालो।
आज तपाईँले खुलासा गरिदिनुहोस्, एमसिसीको उपाध्यक्ष आइसकेपछि एमसिसी पास हुन्छ? ठ्याक्कै भनिदिनुहोस्।
उहाँ आएर यहाँ पास हुने होइन, उहाँले पास गराउने पनि होइन। हाम्रा देशका नेताका अब होइन, प्रधानमन्त्रीसँग उहाँले भेटेर उहाँ के को लागि भेट्दै हुन्छ?
तर प्रधानमन्त्रीसँग सिधै भेट्ने भन्नुभएको छ नि,
एमसिसीको चाहिँ
एमसिसीको उपाध्यक्ष भनेपछि त एमसिसी पास गर्नकै लागि भेट्नु होला नि त।
होइन होइन होइन, उपाध्यक्ष आउनुभयो कि त्यो तपाईँले ठिकै कुरा गर्नुभयो, उहाँ आउनुभयो यसलाई नगरौँ है, जनताको भाँड भैलो भयो भनेर सल्लाह गर्न पनि त आएको हुनसक्छ। त्यो दुइटै कुरा हेर्न सकिन्छ पत्रकार भाइ, तर मैले देख्दा सजिलो छैन,
एमसिसी पास हुँदै हुन्न त्यसो भए।
हुँदै हुन्न नै भन्छु म। कन्फर्म भनिदिनु न भन्नुभएकोलाई त्यही नै हो मेरो कुरो। हुन्छ त मैले बोल्नै भएन त।
हुन्छ, तपाईँलाई धन्यवाद दिन चाहन्छु। र अब अलिकति यता चरी जेलैमा विष्णु माझीको गीतले पनि अलिकति तहल्कै मचायो। विष्णु माझी चाहिँ किन चाहिँ बाहिर आउन सकेन, बन्धक बनाइयो भन्ने खालको कुराहरू बाहिर आइरहेका छन् होइन। विष्णु माझी यति धेरै चर्चामा आउनुको पछाडि उहाँ बाहिर नआउनुको कारण वा उहाँ बन्धक भएको कारण चाहिँ यति चर्चामा आउनुभएको हो?
अब भन्दैछु त पत्रकार भाइ, कुनै पनि चिज धेरै खाइयो भने गुलियो तितो हुन्छ। र विष्णु माझीलाई सर्वप्रथम नमस्कार गरेँ मैले, हेर्दै हुनुहुन्छ हेर्नुहुन्छ भने उहाँको हस्बेन्डलाई मैले 12-13 वर्ष अगाडि अनामनगरमा भेटेको छु, उहाँको फोन नम्बर पनि थियो।
हजुर।
उहाँ अधिकारी, मेरो पनि मामला अधिकारी भएको हुनाले त्यसरी पनि स्मरण गरिन्छ भने कलाकारलाई असाध्यै धेरै नै म मान्ने मान्छे हो पहिल्यैदेखि, र धेरै कलाकारहरू मेरो फ्यान फलोइङ हुनुहुन्छ, भक्तजन हुनुहुन्छ। यो कुरा धेरै कथातर्फ नजाउँ। तपाईँले चरी जेलैमा भन्नुभयो, धेरैले टिकटक होइन किन आउँथ्यो र, आउन त म कलाकारै होइन, अब चरी जेलैमा
गीत आउँछ तपाईँलाई चरी जेलैमा? तर तपाईँको एउटा गीत चाहिँ त निकै चर्चामा छ नि, तपाईँको आफ्नो गीत खडेरी पऱ्यो
होइन, त्यो अब खडेरी पऱ्यो भन्ने होला, ठिकै छ, त्यो त्यस्तै हो, त्यो गीत त छँदैछ। यो चरी जेलैमाको कुरा चाहिँ अघि पो यसो टिकटक नि मेरो बहिनीहरूको हेर्दै थिएँ, देखेको त एउटा हुन्छ नि त्यो सुँगा राख्ने त्यो उसमा भाँडोभित्र पसेर मान्छे पिँजडा, त्योभित्र न मान्छे नाचिरहेछ होइन, अनेक पायो क्या टिकटकमा करोडौँ करोडौँले हेरेको कुराहरू आएका छन् भने अब अहिले एक महिनामा नै तपाईँको लगभग 1-1.5 करोडले नै, 1 करोडभन्दा माथि अझै बढीले नै हेरे होलान् होइन।
पिजडा।
विष्णु माझीको एकदमै त्यो गीत सुन्दै अर्कै भावना आउँछ, म त आँसु नै आउँछ, रुन मन लाग्छ र रुन मन लाग्यो भनेर फेरि कुवा कुवा रोइहाल्ने पनि कुरो भएन, आँसु आयो पत्रकार भाइ, मलाई सुरुमा 3 चोटि सुने होइन, सुरुमै 3 चोटि क्या निरन्तर सुनिरहेँ, आँसु आयो, आँसुको धारा यसो गर्दैछु, सुन्दैछु, किन किन आयो। अब उहाँ अहिले त व्यस्त हुनुहुन्छ, जुम्लिया छोरा जन्मेका छन् रे भनेको सुनेको, उहाँको परिवारसँग पनि बुवा आमाको पुरानो इन्टरभ्यू हेर्दाखेरि डेली कुरा हुन्छ, बिहान बेलुकै भन्ने कुरा थियो, माइत पनि आउनुहुन्छ भन्ने कुरा थियो। यो फेक कुराका पछि नलागौँ क्या पत्रकारजी। अब अस्ति एकजना के थापा भन्ने छन्, ती भाइरल पत्रकार छन्, तिनले चाहिँ मृत्यु भएको खबर त्यहाँ जोडे हो, सत्य तथ्य भएको भए त अरू समाचारमा पनि आउँथ्यो। अब यो यसरी मृत्यु भएको युट्युबले चाहिँ त्यत्रो फ्यान फलोइङ भएको मान्छेले चाहिँ त्यसरी गएर त्यो नभएको कुरा पर्दाफास्ता गर्नु त नपर्ने हो होइन। अब के हो कसो हो त्यो म जान्दिनँ, त्यतातर्फ पनि हामी नजाउँ। अब अर्कोतर्फ विष्णु माझीको चरी जेलैमा अनि अर्को के छ उता, मै के पो भन्ने छ चरी जेलैमा, अर्को के पो छ उता गीतको बोल बिर्सिएँ मैले। ठिकै छ, गीत सुनिन्छ बिर्सिहालिन्छ क्या, स्थिति त्यस्तो छ, आफ्नो कला भएन नि त त्यो, अब यो गीत सङ्गीत होइन मेरो,
खडेरी पऱ्यो भन्ने चाहिँ कडा गाउनुहुन्छ तपाईँले, सबैले चाहिँ सुनिसक्नु भएको छ।
त्यो त अब पुरानो भइहाल्यो, त्यो सुनिसक्नु भएको छ। त्यो पुरानो रेडियो नेपालमा हेर्ने नै हो, सुन्ने हो। रेडियो नेपालको फ्यान धनकुटामा हो भने 50-60वटा गाएँ कि मैले लेख्दैछु। अब म बिस्तारै अलिक मेरो दिमागमा फ्रेस हुनु पऱ्यो नि त, बिजी हुन्छु म होइन, त्यस कारणले हो। अब यो चरी जेलैको कुरा चाहिँ विष्णु माझीलाई कसैले जेलमा पारेर, नेपाल हो पत्रकारजी, यहीँ काठमाडौँमा कुन ठाउँमा हो घर छ भनेको सुनिन्छ, त्यहाँ त अहिले सेक्युरिटी थ्रेट पुरै पुलिस प्रशासन अगाडि बसेका छन्, खडा भएर भनेको छ। अनि कसैको बारेमा टर्चर दिन पाइँदैन नि त। मलाई पनि कसैले टर्चर, म पहिला पहिला नि पत्रकारजी तपाईसँग त भेट नहुँदैको कुरा हो, म कसैको घरमा बस्थेँ, पत्रकार यत्तिकै घरबेटीले छैन भनिदिन्थ्यो, झर्को फर्को गरिदिन्थ्यो, यत्तिकै जान्थेँ क्या। मेरो ट्रेनिङमा धेरै पर्थ्यो पहिला। अब एक्लै माताजी भनेपछि एकदम स्पष्ट वक्ता, भोलि हुने कुरा आजै बताइदिएको छ, नेकपा भनेको छ, नेकपा त पछि आएको कुरा भयो, यो एमाले यस्तो भनेको छ, पार्टी फुट्छ भनेको छ, यो टुक्रिन्छ भनेको छ, यिनीहरूसँग कुरा मिल्दैन भनेको छ, यसो फलानु फलानु प्रधानमन्त्री भनेको छ, त्यो भनेपछि त जसले पनि होइन। अनि देशमा राजतन्त्र फर्किन्छ भनेको छ। चर्चामा मेन विशेष चाहिँ मेरो यही नै हो। म पुरानो पहिलो एउटा एक मात्र मैले भने हो, आवाज गरेको हो, अरूले भन्दा पनि पत्याउँदैन थिए, ज्योतिषहरूले नि मलाई मेरा कुरा काटेर हिँडे, मलाई थर्काउँदै पनि हिँडे, देखियो पत्रकार भाइ। अब अहिले त्यही, अब नेर नेर त्यही आएको छ भन्ने कुरा त देखिहाल्नु भएको छ। अब ठुल्ठुला आन्दोलनहरू, अब डरलाग्दा घटनाहरू अब देशमा हुँदैछ। अब अप्ठ्यारो कुरा त यहाँ तपाईँले देखिहाल्नुहुन्छ, मैले भन्नै तपाईँलाई पर्दैन। अब आन्दोलन डरलाग्दो भयानकै आन्दोलन हुन्छ, जनधनको क्षति हुन्छ धेरै नै मैले देख्दछु यहाँनिर हेर्दा। र अब एमसी के भन्छ सरी विष्णु माझीको कुरा गर्दा उहाँलाई कुनै टर्चर पनि छैन, उहाँ राम्रो आनन्द, उहाँका साना बच्चा छन्।
चर्चाको लागि नै अहिले चाहिँ उहाँ लुक्नु भएको भन्ने चाहिँ तपाईँको तात्पर्य हो।
अब चर्चाको लागि नै भनेर यसो छ, चर्चाको लागि पनि यो बहाना गरेको होइन। विष्णु माझी सबिता आचार्य जस्तो होइन, अर्को कोही जस्तो होइन, उहाँ फ्रेङ्क भएर बोल्ने होइन, उहाँ गम्भीरपनको, धेरै मान्छेसँग लिङ्क नगर्ने, आफै स्वतन्त्रता जिउन चाहने मान्छे हो क्या। त्यस कारणले उहाँको अनुहार हेर्दा नि मैले त्यस्तो देख्दछु।
विष्णु माझी टेलिभिजनमा आउँछ कि आउँदैन होला, तपाईँले आज खुलासा पार्नु।
आउँछ आउँछ, टेलिभिजनमा पनि आउँछ, युट्युबमा नआउला होइन, खासै प्रायः धेरैले युट्युबहरू मन पराउँदैन। अब मेरै पनि तपाईँको मेरै कुरा गरौँ न, पहिला टेलिभिजनमा मेरो अन्तर्वार्ता आउँथ्यो, अहिले आउँदैन। किन भन्दा म युट्युबलाई बढी दिन्छु, अनि युट्युबलाई दिएको भनेपछि मुख खुम्चाउँदो रहेछन् क्या मान्छेको, मैले त्यो एकदमै पाएँ। त्यसैले चल्दा बल्दा ठुल्ठुला मान्छेहरूले युट्युबमा दिँदैनन्, उनीहरू टेलिभिजनमै दिन्छन्। मैले यो एकजनाबाट अस्ति पाएँ। अब वर्षमा एकचोटि दिने अथवा होइन, मेरो इच्छा त म त वाक्क भएर पूर्वपरारदेखि नै त्यो युट्युबहरूसँग लिङ्क छैन, मैले तपाईँले बुझिहाल्नु भएको छ।
वर्षमा एकचोटि दिने तपाईँको नि इच्छा त्यही हो अबको दिनमा?
कोही आए भने दिउँला, ओके छ। सधैँ बोल्ने होइन, प्यार प्यार कराएर त्यही हिजो बोलेको कुरा आज कति बोल्नु, एकचोटि दिने हो छ है त्यहाँ फलानु अनलाइनमा हेर भनेपछि सकिएको पत्रकारजी होइन त। अब विष्णु माझीको त्यो होइन। अब अलिकति नदिँदाखेरि महँगी चाहिँ हुँदो रहेछ। मैले सुनेको न्युज 24मा रवि लामिछानेलाई भेट्न भनेर 2000 72 73मै होला, उहाँ भर्खर भर्खर कार्यक्रम 2-3 वटा मात्रै कति गर्नुभएको थियो, 73 जस्तो लाग्छ या चौर यस्तै के हो। म विदेशबाट आएर त्यहाँ भेट्न गइरहेको थिएँ एउटा सानो समस्या लिएर। त्यहाँ माता कुरा गर्दा राजतन्त्रको कुरा भयो, रवि लामिछानेले यो विश्वास लाग्छ उहाँको कुराप्रति मलाई भन्नुभयो, त्यति बोल्नुभयो उहाँले। अनि मैले तपाईँलाई संसारले चिन्छ, ठुलो मान्छे बन्नुहुन्छ भने त्यति दुईवटा शब्द म बोलेँ। अनि अर्को एकजना खै मलाई त एकजना ज्योतिष त्यहाँ कलङ्कीमा कि कता छन्, हामी गएका थियौँ ककलले फलाना सरले भनेर, त्यहाँ जाँदाखेरि एकपल्ट पेमेन्ट तिर्नु पर्दो रहेछ, 6 महिनामा पालो आउँदो रहेछ हौ हजुर, त्यस्तो हुँदो रहेछ भन्दाखेरि त्यो चाहिँ अब नाटक गरेको रहेछ अरे। पछि ती त्यो कुरो पनि त्यहाँ ल्याउनु भयो। अनि मैले भने त्यही उहाँलाई उदाहरण दिएँ। भनेपछि मैले पनि 6 महिना 3 महिना भन्यो भने त म महँगी माता परेँ नि त, मलाई भेट्न त गाह्रो रहेछ भन्ने मान्छेले बुझ्दछन् नि त। त्यसैले मेरो त अहिले फोन गर्यो एकछिनमै भेट्न पाउँछ, राति पो भेट्न पाउँदैन त, दिउँसो त अहिलेको अहिले फोन गर्दा अब बाहिरबाट पैसा पठाएर त कुर्नुपर्छ, मलाई पनि त यहाँ मान्छेहरू आउनुहुन्छ, समय लाग्छ, मलाई धकधकाउनु पर्यो, सम्झाउनु पर्यो मलाई, म पनि त दिमाग हो होइन त, अब सबैको लेखेर बसिँदैन। अब अस्तिदेखिले भेटी पठाएर छ 15-22 दिन अगाडि, अघि बिहान मात्रै म्यासेज देख्दैछु म, उहाँको अब थाहा छैन खोइ मेरो पालो भन्छ, मलाई भेटी पैसा आएको छैन मेरो उसमा, केमा पठाउनु भयो भनेको एकजना दाईको नाम दिएको थिएँ। अब त्यो दाईको नाम दिँदा त पिन नम्बर हामीलाई दिनु पर्यो, अब पिनै नम्बर नदिई पैसा पठाइसकेको छु, मेरो पालो खोइ भनेर धम्क्याउँछ। अनि मलाई त चित्त दुख्यो।
तपाईँ केमा लाइभमा भनिदिनुहुन्छ?
लाइभमा त फ्रीमा छ, अरू त मेरो मेसेन्जरबाट, भाइबरबाट, टेलिफोनबाट कम्ती गाह्रो छ पत्रकार भाइ, ढाड दुख्छ होइन। अब विष्णु माझी जस्तै हुन खोजेको भनेर नभनिदिनु होइन, तपाईँले बुझिहाल्नुभयो, देख्नु भएको छ विष्णु माझी जस्तो हुन खोज्या होइन। विष्णु माझीको कला छ, गला छ, एउटा न एउटा मान्छे हुनुपर्छ अरे। कोही स्वरूपले राम्रो हुन्छ, रूपले राम्रो हुन्छ, कोही कलाले हुन्छ, कोही काम कर्मले हुन्छ। कस्तो राम्रो घर बनाएको भन्छौँ हामी, त्यो कला हो। कस्तो राम्रो भविष्यवाणी गरे भन्नुहुन्छ मलाई, मेरो कला हो त्यो होइन। भित्रबाट कस्तो मिठो खाना बनाएको भन्छौँ, त्यही खाना बनाउन अर्को अर्को हेर्ने भने यहाँ मेरो एकजना साथी आउनुभएको छ, उहाँले बनाएको खाना चाहिँ अलि म खान्छु होइन। अब मेरो बहिनी अरू अरूले बनाएको चाहिँ ल्याङल्याङ भइरहन्छ क्या, किन त भन्दाखेरि त्यो साथीले बनाएको खाना मिठो टाइपको भयो नि होइन, त्यही भएर चाहिँ
विष्णु माझीको स्वरमा टेस्ट छ।
टेस्ट छ। र अब सर्वव्यापी नै हुनुभयो उहाँ, विश्वव्यापीको कुरै नगरौँ। यो 3 करोड नेपालीभन्दा बढ्ताले पनि गर्छ भन्ने अनुमान गरिसकेँ मैले, किनभने विष्णु माझीको स्वरमा हामीलाई हिन्दी आउँदैन र पनि हल्लिन्छौँ हामीहरू होइन। मलाई आउँदैन, म बुझ्दिनँ, तर लोकदोहोरीमा पनि त हल्लिन्छन् होला नि त इन्डियनहरू, अथवा कुनै पनि कोही मनपर्छ होला, विदेशीहरू पनि गीत गाएर नाचेको देखिरहेको छु खैरेहरू। भनेपछि पक्का पनि विदेशको पनि मनमा मुटुभित्र बस्ने नै हुन्छ जस्तो लाग्छ विष्णु माझी। र अस्ति नै तपाईँहरूले भन्नुहुन्थ्यो क्या ती भाइरलहरू के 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 आउँदा ती एकछिनका लागि भाइरल हुन्, सधैँ हुँदैनन् भन्थे, ती आज छैनन् नि, ती कता कता ती भाइ बहिनी सानसानो केटाकेटीहरू जस्तो त्यो विष्णु माझी चाहिँ सदाभर बाँचुन्जेलै भाइरल अथवा चाहिँ उहाँलाई चाहिँ चर्चित हुने चाहिँ देख्छु मैले कलाकारको हिसाबमा। अब अरू पनि छन् कलाकारहरू, तर विष्णु माझी किन सम्झिन्छ त? लक्ष्मी नेउपाने सम्झिन्थ्यो म बच्चा हुँदा, रेडियोमा एकदमै गीत बज्थ्यो।
बिमा कुमारी दुरा।
बिमा कुमारी दुरा दिदीको त अस्ति एकजना आफन्तै आउनु भएको थियो, उहाँ यतै कता हुनुहुन्छ अरे, उहाँलाई पनि मलाई भेट्न मन लागेको छ। बिमा कुमारी दुरा नम्बर पनि पाएको थिएँ, अब फोन गर्दा कहाँ खोइ के गर्नुहुन्छ, आउनु चाहिँ आउनुहुन्छ होला भन्नुभयो, म चाहिँ माता हो भनेर चिनाउनु पऱ्यो भनेको थिएँ। यो तिनजना एकदमै सम्झिन्थ्यो क्या। अब विष्णु माझी त मेरो मभन्दा 3 वर्ष मात्रै जेठो, 43 साले भन्नुभएको छ होइन। अब अहिले छोराछोरीको आमा हुनुभयो, अब उहाँ आफ्नो माझी हुनुभयो, माझी थरको होइन, अब यता बाहुन नै हुनुहुन्छ होला दाई, पारिवारिक केही होला, तर त्यस्तो जातपातको कारण त नहोला, त्यो त मागेरै बिहे गरेको भन्ने कुराहरू पनि छ। पछि लिभिङ बसेर चाहिँ बिस्तारै भएको भन्ने कुराहरू छ। भनेपछि अब त्यस्तो त घर परिवारबाट टर्चर समस्या त विष्णु माझीलाई चाहिँ मैले देख्दिनँ। त्यो फोटो हेर्दाखेरि उहाँको स्वभाव हो, कसै कसैलाई बोल्नु मन लाग्दैन नि त। जस्तो तपाईँसँगै यहाँ दिनभरि आउनु, यहाँ 2 जना 3 जना आएको बेलामा एकजनालाई इन्टरभ्यू दिने भन्नु भने नो नाइ भनेर बाहिर। अब तपाईँहरू पत्रकार देख्दैमा कोही भाग्ने छन्, कस्तो दिमाग होला, अगाडि लिएर क्यामेरा खिचेर सोधेर पो फोटो खिचिन्छ त होइन। अब कोही कोहीको आफ्नो आफ्नो ह्याबिट हुन्छ क्या। अब कोही कोही हेराउनु पस्नुहुन्छ, सार्वजनिक नगरिदिनु है भन्नुहुन्छ, कहाँबाट सार्वजनिक गर्ने त? गर्ने नै हो भने त म दिनमा 50 60 70 80 90 100 जना हेरिदिन्छु त, अझै बढी हेरिदिन्छु। फोटोको कुरा गर्ने हो भने 200-300 नै हुन्छ होइन। अब भनौँ न एकजनाले 25-30 जनाको फोटो लिएर आउनुहुन्छ। अहिले म 5-7 जना, बढीमा 10-12 जना मात्रै हेर्छु है, म अरू सक्दिनँ, मैले क्यान्सल भने मैले होइन, त्यो हिसाब गरेको है मैले। फेरि त्यत्रो मान्छे कसरी भन्नु होला, एकजनाले ल्याउँछ नि त, तपाईँको दाइ भाउजू छोरा छोरी बुवा आमा सासू ससुरा गर्लफ्रेन्ड होइन, बुढी बुहारी, अब यो सबै जोड्दाखेरि नाति नातिना पनाति त्यो हरेक गर्ने क्या। अनि अति भयो नि त, अति हुन्छ, अति भएपछि खति हुन्छ। अब मैले त्यो भयो भनेर अब चाहिँ म कम कम हेर्ने, मलाई साह्रै गाह्रो भयो। म अहिले पढ्दै पनि छु भनेर अहिले चाहिँ दर्शकहरूसँग चाहिँ मैले चाहिँ त्यसो गर्दैछु भनौँ न। अब युट्युबमा पनि आएको छैन, अब लाइभमा पनि पोरपरा अलि सधैँ आउँथेँ, 2015-16 मा पनि लाइभमा आउँथेँ। तपाईँहरू जस्तो जो जो आउनुभयो, म कस्तो लाग्यो माताजीको हेराइ कस्तो लाग्यो हेरेको भनेर सोध्थेँ, फिडब्याकहरू सबै होइन। अहिले चाहिँ दिक्क लागेर आउँछ क्या, कति बेर हेरिसकौँ भन्ने हुन्छ। आफ्नो स्वास्थ्यको पनि स्थिति अलिकति अप्ठ्यारो परेको हुनाले अरू केही छैन। मलाई पनि पारिवारिक म आफ्नै ठाउँमा भाइ बहिनी हामी छौँ होइन, बहिनी र म, अब अरू ठिकै छ, कुनै केही छैन, आफू सेल्फ डिपेन्डेन्ट हो, कसैसँग माग्नु परेको छैन, कर्ममा विश्वास गर्ने हो, कसैलाई ल्याउ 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 तैँले ल्याउनै पर्छ भनेको छैन। अब विदेशमा हुनेहरूले राम्रोसँग टाइम नपाउँदा मैले रेस्ट गरेँ, यताकोलाई पनि फेरि माया लाग्ने यताको के, विदेशमा त ठिकै छ गर्दैछ, नहुँदा पनि सरकारले बेहोर्छ भने। यहाँको पीडितहरू आउनुहुन्छ, कुरो सुनिदिनु पऱ्यो भने क्वाँ क्वाँ रुने। त्यो युट्युबमा त तपाईँले के देख्नुहुन्छ र पत्रकार भाइ, यहाँ क्वाँ क्वाँ रुने हो, बाजा बज्छ। अब किन भन्दा पीडै लिएर आउनु भएको छ र सबैको आफ्नो आफ्नो गोपनीयता हुन्छ, कतिजनाले भन्ने हुँदो रहेछ। र धेरै चाहिँ यस्तो भयो, तपाईँसँग त डर लागेको थियो, 3 चोटि बाटोमा आएर फर्केँ भन्नुभयो, मसँग फेरि किन डराउने होला, म त्यस्तो खालको कडा केही भागभालु होइन। मैले भने बोली कडा छ भन्नुभयो, म स्ट्रेट फरवर्ड हो, बोली मात्रै कडा, मान्छे त त्यस्तो होइन भने। चिन्नेले नजिकबाट नचिन्ने मान्छे चाहिँ अलिक डराउनु हुँदो रहेछ, त्यो होइन, डराउनु पर्दैन। कुनै पनि अप्ठ्यारो गरेको छु जस्तो लाग्दैन, सबैलाई साथ र सहयोग गरेकै छु। र विष्णु माझीलाई त्यो पिन्जडा पनि होइन, त्यो चाहिँ पानी ऊ के भन्छ त्यो ऊ बिना त्यो के अरे जेलैमा बस्नु परेको पनि होइन, कुनै टर्चर पनि छैन। कुनै दिन आउनुहुन्छ, त्यसको पनि मिति हुन्छ, कसैको एउटा तपस्या ध्यान योग पनि हुन्छ, कसैको एउटा म यति वर्षपछि बोल्छु भन्ने खालका पनि कुराहरू आउलान्। तर विष्णु माझी चाहिँ हामी जस्तो बोलकड होइन, उहाँ चाहिँ सिम्पल मान्छे हो होइन, उहाँको कला छ, उहाँको कलालाई संसारले मान्छ होइन। राज परिवार राजा महाराजाबाट पनि उहाँले चाहिँ सम्मान, अहिले हेर्नु न अब यस्तो राम्रो गीत गाउँछ, प्रधानमन्त्रीले ल्याएछ, शुभकामना दिनु नि, बधाई दिनु नि, त्यो पनि आउनुहुन्थ्यो होला नि उहाँ, मन्त्रीहरूले दिने नि। पहिला राजाको पालामा राजाहरूले सम्मान गर्नुहुन्थ्यो, राजाका सम्मान भएका फोटोहरू देखिन्छन् धेरै कलाकारकोमा जाने हो भने। भनेपछि खोइ त यहाँको प्रधानमन्त्री मन्त्री, यहाँ त एमसिसी भनेको छ, खै के के सिसी हो नि,
एमसी गर्ने पास गर्ने चाँचो पाँचोमा हुनुहुन्छ तपाईँ?
चाँजो पाँचो होइन, पास त हुँदै हुँदैन, सजिलो छँदै छैन। चाँजो पाँचोको कुरो छोडिदिनुहोस्, आगो बल्छ अब देशमा, रक्तपात, अब झटारो हान्छन् कि ढुङ्गा हान्छन् कि नेताले गाडीमा सुरक्षित पाउँदैनन् कि अर्को हेलिकप्टरमै माथि माथि नै माथि माथि नै हिँड्नु पर्यो, त्यो सम्भव छैन। हाम्रो उसमा खर्च धेरै हुन्छ, खर्च गर्ने मेलोभन्दा बाहेक अरू केही पनि छैन। र यो देशका नेताले बनाउँछन् देश र यी युवाले पनि बनाउँछन् भनेर विश्वास नगर्दा हुन्छ। बनाउने भनेको एकमात्र भनेको राजतन्त्र हो। राजतन्त्र त्यसपछि युवराज हिमानी शाहको राजगद्दीमै बसेर संसारलाई उज्यालो पार्ने, खुसी पार्ने, सारा नेपालीलाई चकित बनाउने ग्रह छ भने त्यसपछि उहाँकै छोरा हृदयेन्द्रलाई राजा बनाउने ग्रह छ। हृदयेन्द्र अहिले 20 वर्ष लाग्नुभयो क्या र त्यस्तै लाग्छ मलाई। उहाँको 21 वर्षपछि चाहिँ उहाँका ग्रह एकदमै राम्रा छन् र राजगद्दीमा बसेर चाहिँ हुने खालकै ग्रह परेको देखिन्छ 21 वर्षपछि। अब राजा हुने समय पनि हो, त्यो मिति हेरेर पनि यी नेताहरू अदल बदल गरेको नि हुनसक्छ, तर यिनीहरूलाई राजतन्त्र आउँछ हामीले ल्याउँछौँ भन्ने त 100मा एक पनि छैन। तर समय र परिस्थितिले राजतन्त्र ल्याइसकेको अवस्था छ, चाँडै नै राज मुकुट लाउनु पर्ने अवस्था अब चाहिँ पत्रकार भाइ आइसकेको छ। र यहाँ कलाकार मात्रै होइन, हेराउने देखाउने, अब एउटा को ज्योतिषलाई बोकेर म त सातचोटि हुन्छु रे, ज्योतिषले भनेको मिति मिलायो। अब मङ्गलबारको दिन त्यो शेरबहादुर देउवालाई त्यहाँ प्रधानमन्त्री त्यो पनि 6 बजे भनेको थियो, 8-9 बजे भयो त्यहाँ, खोइ त ज्योतिषले हेरेको मिति त मिलेन। त्यसपछि उहाँ भएर खोइ के राम्रो हुन्छ भन्नुभएको थियो। 2-2.5 महिना भयो मन्त्रीहरू खोइ त मन्त्रीमण्डल गठन भएको होइन, यसरी पार्टी फुटाइदिने, माधव कुमार नेपाल र केपी शर्मा ओलीको टुटाइदिने भन्दा बाहेक मैले अरू केही पनि देखिनँ। त्यसैले अब देशमा भनेको रक्तपात र अशान्ति मात्रै मचिने देखिन्छ। अनि शान्ति भन्नु होला राजतन्त्र आएपछि, त्यसमा पनि एउटा शान्ति चाहिँ 2081 साल पछाडि चाहिँ देशमा चाहिँ निकै नै उज्जवलमय हुने खालको देखिन्छ। र अब एमसिसीको त तपाईँले देखिहाल्नु भएको छ, अफगानिस्तान देख्नुभयो, अरू अरू सिरिया, अरू कुन कुन देशहरू देख्नु भएको छ, खान नपाउने अवस्था छ। यहाँका सेनाहरू गएर चाहिँ उहाँ गएर उनीहरूलाई सेवा दिने, जुनेलो भुटेर दिनुपर्ने, मकै भुटेर दिनुपर्ने भन्ने खालका कुराहरू देख्नु भएको छ। भनेपछि जहाँ जहाँ ती अमेरिकी सेना बसे अथवा कुनै पनि विदेशी अथवा विदेशी मान्छे या विदेशी चिज अथवा कुनै पनि चिज यहाँ पस्दैछ भने कुनै पनि ठाउँमा त्यो सकिन्छ भन्ने बुझ्न पर्यो क्या। आफ्नो चिज बाहिर जान्छ, हेर्नु न धोली मैदान कोही गतिला छैनन्, सत्य मान्छे मरिसके, सधैँ मान्छे मरिसके। एउटा सत्य, एउटा देशभक्त, राष्ट्रभक्त राजाभन्दा बाहेक मैले अरू कोही पनि देखिनँ। आज राजालाई पनि माया थिएन भने जान सक्नुहुन्थ्यो विदेश, देश छोड्नुहुन्थ्यो। सबै देशका राजाहरूले आफ्नो देश छोडेर अन्य देशमा पलायन भएर बसेका छन्। हाम्रा राजा श्री 5 बडा महाराज धीराज सरकार, ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार यहीँ बसेर आफ्ना बिजनेस गरेर आफ्नो छोरा नातिनी बुहारी सबैलाई सम्झाउँदै देशभक्त, कहिले बाढी पीडित भन्यो, कहिले भूकम्प पीडित भन्यो, कहिले के पीडितहरूलाई सहयोग गरेको गरे। हिमानी ट्रस्टद्वारा पनि धेरैभन्दा धेरै सहयोग गरेको छ र गरिएको छ र गरि नै रहनेछ भन्ने कुरामा म विश्वस्त छु। यी नेता कार्यकर्ता, यी जनप्रतिनिधि लाखौँ कति लाख रहेछन् होइन, त्यो कुरै नगरौँ, घरै पछि छन् र 38,000 जनप्रतिनिधि त त्यो मेन भइहाले, त्यसपछि त लाखौँ लाख पेट भर्नेहरूको त भिडै छ। त्यसैले अब यिनीहरूलाई छिटोभन्दा छिटो कारवाही गर्नको लागि अर्को देशको किन आयो भन्ने होइन, बोलाए आयो होइन, इन्भाइट गरे आयो, जबरजस्ती आउने कुरो भएन। अब सुन्दैछु अस्ति मात्रै रातो पार्टीबाट समाचार हेरेको, माथि माथि इन्डियाको हेलिकप्टर हो कि हेलिकप्टर प्लेन के हो, आकाशमा वरिपरि यो काठमाडौँको आकाशमा फनफनी घुमेको कुरो।
दार्चुलाको, दार्चुला।
हजुर दार्चुलाको चाहिँ हो यतै भनेर त्यहाँ न्युजमा हेरेँ, म त काठमाडौँ पो भन्ने बुझेको छु त नि।
हजुर
अनि देखेँ लु हेर्नु त्यो किन के हो त, के षड्यन्त्र हुँदैछ त नेपालमा? एमसिसी मात्रै नभएर अरू षड्यन्त्र के हुँदैछ त? आफू पत्रकारजी, तपाईँको घरमा नि तपाईँको बुवा दह्रो हुनुहुन्न भने तपाईँलाई अरूले हेप्न थाल्छ क्या। मेरै घरमा मेरो बुवा दह्रो हुनुहुन्न, घरमा गार्जेन छैन भने गाह्रो हुन्छ के, बुझ्नुभयो नि? त्यसैले एउटा मियो बिनाको दाइँ भएको छ, गार्जेनको आवश्यकता छ यो नेपालमा। गार्जेन भनेको राजतन्त्र हो, राजाले बनाएको देश, राणाहरूले नै बनाएको देश, अब उनीहरू नै चाहिन्छ, जसले बनाए जसले बचाए उही चाहिन्छ। यी अरू फरौटे चप्पलेहरूको काम छैन अब। त्यसैले यिनीहरूलाई डन्डा लाउने दिन आउँदैछ। अब भनेको खतरा छ नि त, अब कुन कुन नेताहरू भाग्ने हुन्, कुन कुन सुसाइड गर्न सक्छन्, कोही कोही जेल जान सक्छन्। अब केही षड्यन्त्र यहाँ हुन्छ हुन्छ, जनताले त्यसै छोड्दै छोड्दैनन्, एक छोड्दैनन्, दुई छोड्दैनन्, तिन छोड्दैनन्। पत्रकार भाइ
हस् माताजी, तपाईँलाई यो समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई, हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई। र अघि मैले बोलेको कुरा अन्तिममा भनेर नम्बर दिन्छु भनेको थियो, 9842217162 मेरो कन्ट्याक्ट नम्बर र फेसबुक आइडी सबिता आचार्य 1,55,56,000 फलोइङ भएको फेसबुक हो। त्यसमा गएर तपाईँहरूले कन्ट्याक्ट गरेर मलाई प्रत्यक्ष रूपमा भेट्न र देखाउन सक्नुहुनेछ, आफ्नो बारेमा हेराउन सक्नुहुनेछ भन्दै त यतिका बेरसम्म हेरेर साथ दिनुभयो, धन्यवाद छ। अनि तपाईँलाई विशेष गरेर र क्यामेराम्यानलाई पनि धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। नमस्ते।
हस्, नमस्कार।